नमस्कार। चार जनाको फोटो फेसबुकमा राखेर ब्याङ्कर खड्काले आत्महत्या गरेका छन्। झापाको दमक नगरपालिका 8 स्थित लक्ष्मी मार्ग टोलका 42 वर्षीय पीताम्बर खड्काले चार जनाको फोटो फेसबुकमा राखेर आत्महत्या गरेका हुन्। ग्लोबल आइएमई ब्याङ्कका विराटनगर शाखाका कार्यरत खड्काले सामाजिक सञ्जाल फेसबुकमा ती व्यक्तिहरूकै कारण आफू मर्नु परेको बताएका थिए। केही व्यक्तिहरूसँग सम्बन्धित तस्बिर सार्वजनिक गरेको केही समयपछि उक्त घटना भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनले फेसबुकमा दीपचन्द्र रेग्मी, अनामिका कुँवर सिंह, सुरेन्द्र रेग्मी र सुमन पोखरेलको सामूहिक तस्बिर राख्दै आफू मानसिक तनावमा परेको सङ्केत गरेका थिए। त्यसको केही समयपछि उनी आफ्नै घरको भुइँतलामा झुन्डिएको अवस्थामा भेटिएका हुन्। मृतकका पिता महेश्वर खड्काले छोरा झुन्डिएको अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका हुन्। सूचना प्राप्त भएपछि प्रहरी निरीक्षक नवीन राईको नेतृत्वमा टोली घटनास्थलमा पुगेको थियो। टोलीले प्रारम्भिक अनुसन्धान तथा कानुनी प्रक्रिया पुरा गरी घटनाबारे थप छानबिन सुरु गरेको जनाएका छन्। वडा नम्बर 8 का अध्यक्ष धर्मप्रसाद दाहालका अनुसार शवलाई पोस्टमार्टमका लागि दमक अस्पतालमा पठाइएको छ। प्रहरीले घटनाका कारण र पृष्ठभूमिबारे विस्तृत अनुसन्धान जारी रहेको जानकारी दिएका छन्।